एकजना छन् मान्छे।
गाइज हामी चाहिँ अहिले फिलहाल खौलाघर हो होइन, हामी चाहिँ बडीघाट 4 जलजला धर्चो प्लस देउरालीबाट हामी गरेर अवस्था हो। अहिले चाहिँ मान्छेहरू आउँदै हुनुहुन्छ। बिहानको अहिले फिलहाल चाहिँ कति बज्यो होला भन्दाखेरि 8-9 बज्यो, भन्न मिलेन, 7 बज्यो। हामी मस्तै छौँ, पछाडि पनि हुनुहुन्छ, एकछिनपछि म देखाउँछु। अहिले चाहिँ हाम्रो बलबहादुर पर्देल भेनाको हाम्रो जलजला नमस्ते जलजला को गाडी नम्बरमा ओनरमा सँगै छौँ होइन। त्यस कारणले गर्दा खौलाघर आज पुरै भ्रमण हुन्छ। आज खौलाघरमा कोही बस्दैनन् गाइज, सब रमाइलो हुन्छ। अनि के छ त मानिस हालखबर ठिक छ? अब स्कुल आउनु लागेको होइन? बा तलैसम्म हो, नानीहरू त उहीँ तलै पढ्ने।
तल खौला। होइन, यो त खौलाहरू हेर्न जाने अरे।
अनि हाम्रो मनोज भाइ पनि आछन्। ए मनोज भाइलाई देखाउनै बाँकी छ हौ। अहिले नै फर्किने हो, आज नै फर्किनुहुन्छ? त्यसमा सँगै फर्किनु लाग्यो सही हो।
सँगै।
अहिले रमाइलो गर्दै आउनुपर्छ।
ल ल ल ल।
अहिले हामी फिलहाल चाहिँ खारखोला स्वास्थ्य चौकी अगाडि गाइज, अब खारखोलाको स्कुलतिर आउनु लागेको होइन। गिरी सर प्लस हाम्रो झम्बहादुर राजकोटीको पसलमा चाहिँ आइएछ है हाम्रो खारखोलातिर। बाटोको अवस्था यस्तै छ, पानी पानी छ होइन। आज चाहिँ पानी परेको छैन, हिजो चाहिँ पानी बबालै पर्यो गाइज। यहाँ चाहिँ हाम्रो भेना हुनुहुन्छ है, भेनाश्री दर्शन हजुर लाग्यो विदेशतिर, अब रोक्ने भने कि। ल गाइज एकछिनपछि भेटौँ है। हाम्रो पुरा गाइजहरू है गाइज, सब बा हुनुहुन्छ। हाम्रो मनोज भाइ चाहिँ यहाँ छन् है, अमर माइलाको छोरा है यिनी चाहिँ। उता चाहिँ हाम्रो नातिनीहरू छन्, खोलाहरू जानु लाग्यो अरे। फिलहाल चाहिँ के होइन, काम चाहिँ खासै छैन, घुमघामको लागि। बा पनि हो नि।
हजुर।
ल ठिक छ। अगाडि हराम दामी खोला छ गाइज, हेर्नुहोस् त ल यार। ओहो बाबाले हान्छ होइन, चरा चुरुङ्गीहरू पनि छ है।
खोला गाइज, लोङ्गे हिमालय संरक्षण मञ्चको ग्राउन्डको अगाडि है, प्राङ्गणको अगाडि छौँ। अगाडि चट्ट दाउराको भारी बोकेर आउनु भएको छ। सही हो, सही हो,
अनिसाले उतै बसेर पढ्ने।
सही हो। यही हो स्कुलले लाइफ भनेको, रमाइलो हो क्या। स्कुलले छोड्यो हामी जस्तो भयो यही कोमामा, होइन मेना? आज कहाँ छ घरमा, भोलि कहाँ छ घरमा। पानी परो गाई पसिना झरो गाईको चाली।
गीत बजाउने भए बजाऊ अनिसा। कार अडियो 666 झ्यार झ्यार गर्छ कि त्यहाँ पानी पर्छ।
अगाडि दामी मकै छ है, हेर्नुहोस् त मकैहरू बबाल बबाल मकै छ होइन।
कार अडियो 666 3,100।
हो भर्खर भर्खर चुतीहरू छोडिरहेको छ गाई चाहिँ, निकै पचेको मकै हो।
नम्बर आछ भन,
हजुर।
आछ नम्बर भन्दा पनि खातामा आयो भन्ने कुरा थाहा हुन्छ कि यति आयो भन्ने कुरा थाहा हुन्छ। आन्छ कि मेसेज आन्छ।
अहिले फिलहाल चाहिँ गाइज हामी चाहिँ छहरा खोला होइन।
के
आउँछ
त्यस्तो
राख्नु।
आजसम्म आन्त्या भेट्दा म त्यो कान्छी सन्चो भइदिन अझै सन्चो भए छैन।
अँ।
भेटाउनु भएको घाँस गराएको
के भएको दादा?
त्यसको जेठा बिमार अब ढिलो भयो। अब ती बालबच्चा केही पनि छैनन्, दुइटै दुध मात्रै ती भएको कहिले खुन पनि कसैले कोही पनि आन्छ घरे अब हामीलाई देखान्न। बालबच्चाको गएर रोग देख्दिनँ, होटलसम्म कुटिरहनु भयो, दाना केही दिइनँ,
पाल्पा गएर फेरि केही नदेखाने रोग फेरि
केही देखाइदिन रोग भाइ हेरेको
एउटा रोग त खान पर्ने।
त्यो खान पर्ने एउटा केही एउटा दाना दबाई केही दिएन।
पऱ्यो
बच्चै बसेन अब पुरा दुध जति पान्छ दुई।
त्यस्तो है।
बालबच्चा भए अब सुनिलो भयो कि भन्ने हुन्छ, अब केही पनि भएन।
अँ त्यो
अब पुरा पिप र जुटान्छ
लागै
मिसनमा पनि पुरा आयो, अब केही पनि देखाउनु।
केही देखिन्न, मेसिनमा त सबै पत्ता लाग्छ त्यहाँ।
ए
त्यसरी क्यान्सरको कुरा छ।
त्यो रोग
रोग भयो चाहिँ देखिने हो कि मेसिनमा लग्दाखेरि?
रोगबारी अब हस्पिटलमा जाँच गर्दाखेरि देखिनु पर्छ कि दागो भएको हस्पिटलमा देखाइदिनु।
हेलो,
हेर्नु अब हेर्नु हेर्नु दिँदैन
त्यसलाई जाँच गर्नु पऱ्यो यो
यो चाहिँ हेरेर यहाँ राख्नु
काम गर्छ हो।
सोलिङ त गरे यहाँ त राम्रो मिलाइनको बाटो
तर सोलिङ त भएन रणसिंहमा कि
पुरै गर्छ गरे नि।
ओहो, त्यस्तो सोलिङ नम्बर 1 अहिले। पहिला उहाँको के भन्छ यता तमान खोलाकोतिर थियो अरे नम्बर 1, अहिले रणसिंहको नम्बर 1मा आएर सोलिङ।
ए
यति दामी बनाएन कि भने यस्तो ठाडो तास्छ नि ढुङ्गा, खानी ढुङ्गा हो कि तलको सलल हेर्दाखेरि पिच गरे जस्तो।
अँ अँ ए
तर त्यहाँ अहिले त्यहाँ पनि बाटो गएर कोही गएर खटमै होला बडा अवस्था।
होला
यो त जान्न यो त मास्टर होइन र, किसान मास्टर हो।
किसान गरे
हामीलाई पढाइदियो त। उहीँ तल उहीँ खौलाहरू हो कतातिर छ यसो घर, त्यो बाटो मुनि रोड बाटो मुनि।
होला।
ओहो भएन बाटो त यार। छिरो नि घुजन्न, घुजन्न पर्छ।
ठाउँ लिन पर्यो, अब लुचन पर्यो। भयो दिदी बस्नुभयो।
बस्यो बस्यो।
बिहा नगरे होमहरूले ऊ गर्छन् गरे, दबाई भन्छन् गरे, दबाई खाने सुई हान्ने के के गरेर फेरि बिहानै गराउँछन् गरे कि तिनीहरूले।
अँ अँ हो अँ होइन, मोटो पनि धेरै मोटो रहेछ क्या।
त्यति बेला धेरै मोटा भने पनि बिहान त कसो।
अँ त त्यही भएर कस्तो मोटो छ त के होइन।
मान्छेलाई
मेरो अस्ति एक दिन हेरेको आमा उपियाँ त यति होइन रहेछ।
हो होइन।
त्यो सेतो पाखामा त पुरै उपियाँ त चुल्ठो बराबर उपियाँ पुरै किल्ल्याएको।
अनि अझै ऊ क त्यो बाख्रा मर्ने पनि आएछ क्या रोग झन्।
त्यहाँ त मुखमा प्लास्टिक बाँधिदिएँ र मलाई थियो नि त जबलाई नुहाइदिएँ त जताकतै नुहाइदिएको त लगभग आधा घन्टा डोकोमा राखेँ, आधा घन्टा भन्दा एक घन्टा जस्तो।
हो।
त्यहाँ त साबुनले फेरि दुई तिनचोटि साबुन मिलाएर नुहाइदिएँ। तर अर्को दिन त एउटा पनि छैन, पुरै मरेको।
हो।
थपा सेटिङ मरो गऱ्यो नि दुइटा हो किन त, पोल्नु त भयो या गरे पोल्नु त या गरे पोल्नु।
अँ अँ त्यही भएरै म त
खायो कि खाएन त ठुल्ठुलो यो गरेको मरेको खायो होला।
कुन हुन्छ के खायो।
फोन गर्ने भने त फेरि अहिले तिमीले ढिला गर्दैन भने
नानी लिएर आएको छ हामी खोलासम्म जाने हो। हामी खोलासम्म
म यता बारीगाउँतिर जाने चोकमा आइपुग्छु है। यता उपल्लो चोकमा।
सामान लिन जाने हो।
ल ल बाटो निक्लिन्छ।
कहाँ हो यहीँबाट चाहिँ?
हजुर छैन छैनन्, अहिले आउँछ आने मान्छे टाढा टाढा हो। भित्र मान्छे पानी त परेको छैन, कुहिरो लाग्यो।
हाट बाट ल्याएको बेल्लाउरीको नाम ल्याएको कति दामी गर्छ।
हजुर। अँ कति दामी छ उहाँ।
मैले राख्ने भने गएर ठ्याप्पै टिपेर राखेँ।
ढुङ्गा र कुहिरो लागेको छ भनेको के अरे
अहिले नै हाल्ने होला नि साला गोठमा, अहिले नै हाल्ने होला नि यहाँ पारा।
हजुर। अँ अहिले उसले
हजुर
ए हाम्रो छैन होइन, उसको डोमे दाईको रहेछ अरे। डोमे लाउरे हाने होला नि भेनम दाइ नि आने आने भन्ने कुरा सुन्थेँ, आयो भने चाहिँ छ तिनीहरूको त नामै पारेर राखेको ठुलै छ।
आने गरे अब पोहोर हाल्ने भनेको अब आउँदैन।
अँ बरु भयो माइला बाबु भयो।
मैले नि हाल्न पर्ने हो, कता खोज्ने हो।
अहिले हाल्नुहुन्छ?
अब पोहोर हालेको अहिले हाल्न पर्छ
अँ हो र।
यहाँ त पुरा कोचुवाको टालमा हिँड्ने हो क्या, बिस्तारै घेत्रे घेत्रे आरामले
दौडिने भने त एकन हात उफार्दा जस्तो।
दौडिने भने आरामले, गाडीलाई पनि हुन्छ, आरामले हिँड्ने, फुकिन्छ फर्किन्छ आरामले। उही पिर्थेको गोटी हो। बुढा ढुकलुक ट्याक ढुकलुक ट्याक गर्दै हिँड्नु पऱ्यो। यहीँ रोक्दैन स्कुले नानीहरूको यो हो यही हो जिन्दगी होइन। यत्रैमा जति रमाइलो छ, ठुलो भएपछि टेन्सन छ।
हुन्छ। नानीहरू बहिनीहरू फुल घुम्दै
फुलहरू लगाउन लाएर स्कुलमा।
ठिक छ ठिक छ, नेपालको प्रगति हुन लाग्छ।
यिनीहरू कोटिङ गर्ने हो कि।
यहाँ पनि कहिले सुधार हुने भएन। बाई गरे अझै यत्रो नानी।
यो फेरि साइसी छेउमा आएछ, तल्लो देखिया छ।
फर्स्टमा खतरा हुन्छ कि होइन, टायर स्लिप खाइदिन्छ। यहाँको खाउला थियो क्या
खाउला छ।
यता फेरि कुहिरो लाएर रहेछ।
हिँड्ने त छेउबाट रहेछ र हिँड्ने छ। बिचमा त खाल्टो पायो।
कुहिरो त फेरि मौसम ठिक छ।
लेखतिर हो कि पानी पर्दा।
अँ
हिजो यहाँ आएको पहिरो भयो। बिहान शमशेरले हेरिहाल्थे।
अँ अजाल पो झर्न लाग्यो पहिरो होइन?
हिँड्दाखेरि त्यही मान्छे
कसले?
किस्ने हो त्यो तल खरबाङ गेस्ट हाउस चाहिँ।
अँ
मान्छे प्रायः त हामी आफै फोन गर्छौँ कि
अँ
अब अहिले पढाए आफै कन्ट्याक्ट गर्छन् मान्छेले। उनले टिकट काट्छन् के त बागलुङ, पोखरा, काठमाडौँ, बुटवल जता गए पनि
अँ यिनीहरू सबै बुटवल जाने कुनमा जान्छन् भाइहरू?
फोन गर्नुपर्छ अरे त्यो।
ए
बाटो त खतम भएछ नि, बाइक पनि चल्दैन नि त्यो।
उता
खोइ खोइ के थियो?
निसाको घर त कटहर पाक्यो होला नि, निसा घर त कटहर पाक्यो होला।
अँ
जेठानको मान्छे कता
हाम्रो फल्दै घाँस काटिदिएको फलेन।
अहिले फल्ला नि, त्यसको घाँस खान्छ।
घाँस कटाउँछ
के को चाहिँ?
कटहर।
ए बाँडा खान्छ उता उता।
एउटा किनेको छ।
तल छ।
घाँस भएर खासै फलेन अहिले।
ज्यादा फलेको।
असारमै छ किन्ने
के गाडी आएछ अगाडि त? गाडी आएछ, अर्को गाडी आएछ नि। नि अर्को गाडीमा जाने कि यसमा? अङ्कलकोमा जाने कि अर्कोमा? अङ्कलकोमा के भनेपछि आएर झनै उसै।
बगल भेट्नु छोरा।
गाडी गाडी आएछ।
दाइ यहाँ ठुल्ठुलो आइपुग्छ।
पहिरो थियो अरे।
जेठान छोरी थियौँ पस्नु नि हेर,
होइन
नपस्ने।
दाइ पनि तल यो झर्ने।
अँ तल गएर ट्याक्सी जानु होला, ट्याक्सी जान्छ कि जान्छ नि, वहीँ माथि चाहिँ जान्छ।
जान्छ जान्छ त्यही कालमिट उत्रेपछि माथि 5 मिनटमा।
अँ
गाडी गाडी पनि हँसिया रहेछ।
ओइ हल्ला गर्छस्? अँ
कुन सरी हो तर धेरै भाडा लाग्छ।
पहिला हैमयो कता घट्टा भयो जस्तो लाग्छ है दाइ।
अँ घट्टा छ यहाँ, चौबारी छ, पिपल छ।
अँ
अहिले छैन जेठान घर त।
अहिले छैन, हिम्मै छ पहिला।
रहन्छ हिम्मै हो, हिम्मै थियो।
पहिला घर त यहीँ त।
अँ यहीँ छ।
हजुर।
यहीँ। अँ घट्टा हिम्मै
भान्जा यहाँ हुनुहुन्छ कि कता जानुभयो?
यहीँ हुनु।
स्कुल यता पनि रहेछ नि।
नेताहरू मान्छे कहाँ बस्छ हजुर?
थप्पड खान्छ न।
हजुर, नेताहरू
अब अर्को गाडीमा चढ्छ
उनीहरू यता माथि हो, यता माथि यता पल्लो
घर जाने कि घाँस काट्ने।
आफ्नो गाडी
को अरे?
हिँडे।
ए अँ नेताहरूको हिरा। अँ हौ माथि हो, सिद्ध खाँदै उता।
उता यहाँ पारी होइन र।
होइन
कताको?
ए अँ यता पारि
ऊ त तल होटलको मान्छे होइन त?
हो
जलजला
नेपालको ड्राइभरको सुरा,
हो।
नेपालको ड्राइभरहरू सुरा कि यस्ता इन्डियामा यसमा चलाउने गाडी
ओ स्लिप खायो के हो?
के गर्ने अब, बाध्यता छ, नचलाइ भएन।
यो नेपाल। हजुर।
बाध्यता छ अब के गर्ने, जस्तैमा पनि गखर गखर हिँड्ने।
अँ।
यसको त पात पनि सेतो हुने रहेछ हौ।
के को
एउटा फुल हो त यो कोही पात हरो छ, कोही पात सेतो छ।
त्यो घर पनि जोखिममै छ क्या नि। अझै निस्केर जान्छन् कि 13 दिन है चाहिँ के हुने के अरे, अस्ति नै हो त मरेको त।
ओ र के भएर मऱ्यो?
बुढो बुढो मान्छे।
हजुर ए बुढेसकालले।
बुढो
यहाँबाट एउटा मान्छे खसेर मृत्यु नि
होला
साँच्चीकै बात गरेको
होला।
कुन साल थियो
कटो छ खाल त
कुनै खुला खुला बनाउँछ।
धन्न बाटो छोड्या रहेछ।
होइन यतातिर पानी धेरै ठुलो परेछ बिहान।
पानी त धेरै ठुलो पर्छ
हजुर त यता
अस्ति त।
रानीलाई तिउन पकाउन आइट्याक्यो।
त्यही होला।
ए फोन राइहाल्यो।
फेरि छ क्या राख्छन्, यति आएको छैन क्या मासु। मैले दिएको छु लगभगै 2-2.5 किलो, त्यहाँबाट आफ्नै भयो 2000को। मैले त खाइनँ, त्यहीको मात्र
ठिकै गर्नुभएको बर्खामा।
दिएन नि, 1000 रुपियाँको ल्याएको।
अँ
यहाँ तल फ्रिजमा राखेको के गर्नु, फेरि बिक्री हुन्छ कतै लागि।
अँ अँ
काम गर्ने मान्छेहरूले छोरो छोरो भन्दै आउँछन्।
हो। आज परीक्षा दिएर शुक्रबार सब झर्छन् बजारतिर केटाकेटीहरू।
रहेछन् कि सबभन्दा धेरै भेटेको छ। यति गर्दा फेरि रोस खाएर पोल्टी त पोलोतै मर्छन् ढुङ्गाले टाउको ठोकिन्छ
को?
यहीँको बाहुन 60 वर्षको हुनु गरे बाहुन झन् बिहान बिहानै रक्सी खाइछन् बिहान हो फेरि।
ए यहीँको।
त्यसो पोल्टी र पोलोटै मरेकोलाई पनि पोस्टमार्टम गर्नै पर्ने नि, फेरि लिएर चिरफार गर्नुपर्ने। त्यसलाई त त्यो पोल्टी र मऱ्यो भने सबैले थाहा पाइएको छ, त्यो केही नगरे नि हुन्छ हो क्या नि। बेकारमा त्यो काटेर
हो।
त्यो चाहिँ जोड्न पर्छ क्या होइन, जोड्न पर्छ कि।
हजुर, त्यही हो, त्यही हो पर्छ। यिनलाई 2-4 साल घाँसको अलि प्रभाव छ, पालाफोला बनाउँदैछु म।
अँ
त्यसपछि कृषि नै गर्ने हो माटोलाई।
यो
अब सायद मैले मौरी नै पाल्ने सोच गरिरहेको छु।
तपाईँले मौरी पाल्नुहोस् क्या, मौरी चाहिँ एकदमै व्यवस्थित गरेर पाल्नुभयो भने मौरीले तपाईँले गर्छ, किन भन्दा एकदम ऊ पनि गर्नुहुन्छ, जाँगर पनि मेहनत पनि गर्नुहुन्छ।
मौरी पाल्ने हो। हजुर हजुर, अस्ति पनि एक घर उखाएर राखिरहेको छु।
ए कुकुर लोग उठे जाऊ।
उता पछाडि।
हर सामान झिक्दै जातो ढाला खोल्तो।
बोका कहाँ हो? यही हो। बोका लग्ने पसलै हो होइन?
हजुर।
ल। यो को मान्छे के रहेछ मान्छे चाहिँ? ओइ
उता छन् त।